नमस्कार, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। प्रचण्ड हातमा कटौरा बोकेर बालुवाटारदेखि बालकोटसम्म भिख माग्दै हिँडेका छन्। यो भनाई नेपाली कङ्ग्रेसका आशालाग्दा अनुहार उपसभापति धनराज गुरुङको हो। यस्तै खाले उनको अर्को अभिव्यक्ति पनि छ, हात्तीका कानमा चमेराको ओत। अर्थात् नेपाली कङ्ग्रेस भनेको हात्ती हो, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चमेरा हुन्। उनीहरू कङ्ग्रेसको ओत नपाएपछि मर्ने अवस्थामा छन्। यसै कारण कहिले कटौरा बोकेर भिख मागिरहेका छन्, कहिले कानमुनि ओत लाग्न खोजिरहेका छन्। उस्तै खाले भनाई लोकप्रिय छवि भएका र नेताहरूको भिडमा अलि बढी नै विश्वास गरिएका महामन्त्री गगन थापाबाट पनि आएको छ। माले, मण्डले र मसाले सबै एकै हुन्। यी दुवै नेताको अभिव्यक्ति अहिले चाहिँ चर्चामा छ।
आज माओवादी जस्तो, माओवादी केन्द्र जस्तो एउटा चाहिने विशाल पार्टी बनोस् भन्ने शुभकामना दिँदै गर्दाखेरि पनि आज कटौरा थापेर कहिले चाहिने सधैँ हाम्रो सभापति शेरबहादुर देउवाको दैलोमा पुग्नुहुन्छ, कहिले केपी ओली, कमरेड केपी ओलीको बालपटमा कटौरा लिएर छ्याइ छ्याइ पुग्नुहुन्छ, तर तपाईँको कटौरा यसरी नै हल्लाउँदै हिँडिरहने, कहिले बालकोट पुग्ने, कहिले सत्य सभापति गिरिजाप्रसाद कोइराला कहाँ पुगे तापनि तपाईँले शेरबहादुर देउवा कहाँ पुगे तापनि निवेदन गर्न चाहे तपाईँको कटौरा आउने 30 गते कतै खालीको खाली नहोस् भन्ने शुभकामना दिइराखेको छु मैले त।
आशा लाग्दा भनिएका काङ्ग्रेस नेताहरूबाट यी भनाई यत्तिकै आएका होइनन्। जुन हिसाबले माओवादी समाजवादी चुनावी तालमेलका लागि कङ्ग्रेससँग हार गुहार गरिरहेका छन्, त्यसको बदलास्वरूप काङ्ग्रेस नेताहरूले उपहार थमाएका हुन्। तर यति भन्दै गर्दा तिनै प्रचण्डहरूका कारण सत्तामा पुगिएको छ भन्ने चाहिँ उनीहरूले पटक्कै सम्झिएका छैनन्। 5 वर्षका लागि प्रतिपक्षको भूमिका पाएको कङ्ग्रेसले सडक र सदनमा समेत आफ्नो दायित्व पुरा गर्न नसकेपछि प्रतिपक्ष कोमामा छ भन्ने आरोप खेप्दै आएको थियो। अहिले त्यही कङ्ग्रेसलाई बोकेर प्रचण्ड माधवहरूले सत्ता चढाएका छन्, तर कङ्ग्रेसीहरू नै प्रचण्डहरू हैसियतविहीन भएको भन्दै अराजक, अशोभनीय र तुच्छ स्तरको अभिव्यक्ति दिइरहेका छन्। किनकि उनीहरू भन्ने गरेका छन्, काङ्ग्रेसले सङ्कटका बेला सरकारको नेतृत्व गरेर देशलाई गुण लगाएको छ, आफ्नो रहरले नभई बाध्यताले कङ्ग्रेस सत्तामा छ। हुन त यतिसम्मको अवस्था आउन प्रचण्ड माधवको आचरण र नियतले समेत भूमिका खेलेको नकार्न मिल्दैन। तर प्रचण्डहरू चुनावी तालमेल गर्न लायक व्यक्ति होइनन् भने सत्तामा सहकार्य किन? गम्भीर प्रश्नबारे काङ्ग्रेसले सोचेको छैन। प्रचण्ड माधवको चित्त दुख्ने गरी नबोल्न पार्टीमा निर्देशन नै चलाएका सभापति देउबाको अवज्ञा गर्दै निरन्तर यस्ता अभिव्यक्ति आइरहेका छन्। यसले प्रचण्डलाई मात्रै होइन कि देउबालाई समेत चिढ्याउने अवस्था यति बेला नेपाली कङ्ग्रेसभित्र देखिएको छ। फलत कङ्ग्रेस यति बेला आफै विभाजनको अवस्थामा आइपुगेको छ। पार्टीदेखि सरकारसम्म र गठबन्धनदेखि तालमेलसम्मका विषयमा आन्तरिक द्वन्द्व चर्किएपछि कङ्ग्रेसमा भाँड भैलोकै अवस्था निम्तिएको छ। चुनावी तालमेलमा चिरिएको कङ्ग्रेस के अब निर्वाचनको सम्मुखमै रहेको ऐतिहासिक अवसर गुमाउन अघि बढेको हो त? आजको एबीसी चेक यसमै केन्द्रित रहनेछ। काङ्ग्रेसको कोर टिममा रहेका धनराज गुरुङ, गगन कुमार थापा जस्ता व्यक्तिले चुनावी रणनीति बनाउने हो, पार्टीलाई चुनावी तालमेल आवश्यकता भए कोसँग मिल्ने निर्णय गर्ने हो, आवश्यकता नभए त्यही अनुसारको सर्कुलर जारी गर्ने र कार्यकर्तालाई त्यही अनुसारको तयारी गर्न लगाउने हो। तर तालीको भोगमा रहेका उनीहरू जस्तो सुकै बोल्न पनि पछि परेका छैनन्। सभापति समेत रहेका प्रधानमन्त्री देउबा चाहन्छन् प्रचण्ड माधवसँग तालमेल गर्न, तर देउबा इतर पक्षमा रहेका नेताहरू निरन्तर तालमेल नगर्ने, प्रचण्ड माधवलाई नबोक्ने, एक्लै चुनावमा जाने र जितेर आउने अभिव्यक्ति दिइरहेका छन्, जुन चुनाव नजिकिँदै गर्दा सङ्कटको विषय बनेका छन्। चुनाव नजिकिँदैछ, कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व बढिरहेको छ। यसले कङ्ग्रेसलाई ऐतिहासिक अवसरबाट वञ्चित गराउने हो कि भन्ने खालको चिन्ता पनि सिर्जना भएको छ। किनकि गत निर्वाचनमा झन्डै 2/3 नजिक मत ल्याएका कम्युनिस्टहरू यति बेला विभाजित बनेका छन्। यो चुनावसम्म आइपुग्दा उनीहरू भिडाउनु पर्ने अवस्थामा होइन कि आफै भिडेर मर्ने अवस्थामा छन्। पछिल्लो केही समय माओवादी आफैमा क्षयीकरण हुँदै गएको तथ्य छर्लङ्ग छ। अहिले माओवादी अस्तित्व र औचित्य पुष्टिको सङ्कटमा छ। भर्खरै एमालेबाट विभाजित बनेको नेकपा एकीकृत समाजवादीको अवस्था झनै दयनीय छ।
विभाजनको मार खेपेको एमाले आफैमा विश्वस्त छैन। यसबाट प्रत्यक्ष परोक्ष रूपमा कांग्रेसलाई फाइदा छ र पहिलो पार्टी बन्ने अवसर पनि कांग्रेसलाई मात्रै छ। कांग्रेस एक ढिक्का भएर चुनावमा जाने र बलियो जनमत सहित सरकार चलाउने योजनामा कटिबद्ध भइसक्नु पर्ने हो। तर कांग्रेसीले नै कांग्रेसलाई भोट हाल्छन् भन्नेमा सभापति देउबा नै विश्वस्त छैनन्। नेतृत्वले नै विश्वस्त हुने अवस्था नआएपछि उम्मेदवारी दिने तयारी गरेका विश्वस्त हुने कुरै भएन। त्यसैले कांग्रेसका उम्मेद्वार पहिले आफ्नैसँग भिडेर पछि अरूसँग भिड्नुपर्ने अवस्था यो चुनावमा आउन सक्छ भन्ने खालको आकलन भइरहेको छ। अहिलेको तयारी र कांग्रेसका गतिविधिले यो खालको अवस्था देखिएको छ।
काङ्ग्रेसमा तपाईँको त्रुटिहरू छैन भन्ने कुरा होइन, डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीमा अलिकति तपाईँको चाहिने गएर आफ्ना विचार राख्ने चाहिने धारणा स्वाभाविक हो। तर एउटा जब चाहिने गएर त्यसमा मन्थन हुन्छ, तपाईँको छलफल हुन्छ र निर्णय हुन्छ, त्यो निर्णयमा सबैजना उभिनु पर्थ्यो। त्यो उभिएको परिस्थितिहरू धेरैपल्ट नदेखिएको हुनाले त्यस्ता कुराहरू आएका छन्, छैन भन्ने कुरा होइन। तर मलाई के लाग्छ भने अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले धेरै कुरा बुझेका छन्। नबुझेको भए अहिले जुन किसिमको जाने गएर महासमितिको अधिवेशनमा जुन चाहिँ रिजल्टहरू आयो, यसले एउटा न एउटा मेसेज काङ्ग्रेसले दिएको छ। त्यसैले अब काङ्ग्रेसका कार्यकर्ताहरू धेरै बुझेको हुनाले अब आउने निर्वाचनमा सबै एक ठाउँमा हुन्छन् र जुन किसिमको निर्वाचन प्रणाली छ हाम्रो मिक्स निर्वाचन प्रणाली छ नि त, समाज प्रत्यक्ष निर्वाचन मात्रै भएको भए काङ्ग्रेसले एक्लै लड्नु पर्थ्यो। अहिले यो देशलाई स्थिर बनाउनका लागि र यो संविधानलाई बलियो बनाउनका लागि पनि हामीले चाहिने गरेर यसलाई आवश्यकता बुझेको छौँ। यो बाध्यता होइन, अहिलेको गठबन्धन बाध्यता होइन, आवश्यकता हो। त्यसैले चाहिने गरेर अहिलेको हाम्रो सभापति गठबन्धन हुनुपर्छ, रहनुपर्छ भनेर भनिरहेको भएको हो। अहिले गठबन्धनको बारेमा किनभने निर्वाचन जुन बेलामा उहाँहरू कुराहरू उठाउनुभयो, युवा पिँढीहरूले जुन कुरा उठाउनुभयो, त्यो बेलामा गठबन्धनको बारेमा कुरा नगरे पनि हुन्थ्यो भनेर उहाँले किन भन्नुभयो भने अहिले त्यो बेला आइसकेको छ, त्यसैले अहिले त्यो बोल्नुपर्ने अवस्था छैन भनेर उहाँले भन्नुभयो। किनभने उहाँले एमसिसी पास हुन्थ्यो, यो कुरा चाहिँ बुझ्नुहोस्, सही कुरा त्यो हो।
चुनावी तालमेलकै विषयमा कांग्रेसभित्र अन्तर्द्वन्द्व चर्किएका कारण यति बेला चाहिँ चितवनको माहौल झनै सङ्कटग्रस्त बन्दै गएको भन्ने खालको आकलन गरिएको छ। यति बेला सत्ता गठबन्धनमा चुनावी तालमेलका विषयमा चर्चा भइरहँदा चितवन केन्द्र भागमा आउँछ। भरतपुर महानगरपालिकामा कांग्रेसले मेयर नपाए अरूलाई मत नहाल्ने कांग्रेसका नेता कार्यकर्ताले अभियान नै चलाएका छन्। गत निर्वाचनमा माओवादीसँग तालमेल गर्दा नमिठो पाठ सिकेका कांग्रेसीहरू अहिलेसम्म झस्किरहेका छन्। चुनावी तालमेल भए धेरै स्थानमा कांग्रेसका कार्यकर्ताहरूले माओवादी र समाजवादी लगायतका दललाई भोट दिने अवस्था छैन। त्यसमा पनि माओवादीसँग कांग्रेस पटक्कै सहकार्य गर्न तयार रहेको तल्लो तहका नेता कार्यकर्तामा त्यस्तो खालको अवस्था यति बेला देखिएको छ। जनयुद्धका बेला रोल्पा, रुकुम जस्ता स्थानमा सबैभन्दा धेरै कांग्रेसका नेता कार्यकर्ता प्रताडित भएका थिए। कांग्रेसमा सत्तामा कांग्रेस, जनयुद्धमा माओवादी भएका बेला कांग्रेसीहरू नै बढी दुःख पाएका थिए। अहिले पीडा भुलेर माओवादीलाई भोट हाल्न तयार भइहाल्ने अवस्था नभएको कांग्रेसका तल्लो तहका नेता कार्यकर्ताहरू बताइरहेका छन्। यसै कारण पार्टी नेतृत्वले निर्णय लिन सकिरहेको छैन। पार्टीभित्रको संस्थापन इतर पक्ष, त्यसमा पनि 40% हिस्सेदार शेखर कोइराला पक्षले केन्द्रबाट स्थानीय तहको तालमेलको निर्णय गर्न नहुने मत राख्दै आएको छ। उनीहरू देउबाको तयारीमा सबैभन्दा धेरै असन्तुष्ट छन्। देउबाले शुक्रबारको केन्द्रीय कार्य समिति बैठकमा स्थानीय तहको निर्वाचनमा सत्ता घटक दलहरूबीच चुनावी गठबन्धन गर्ने प्रस्ताव लैजाने तयारी गरेका थिए। सत्ता घटक दलहरूलाई केन्द्रीय समितिबाट सत्ता गठबन्धन या त चुनावी तालमेल गर्ने बारे सैद्धान्तिक निर्णय गर्ने वचन समेत प्रचण्ड माधवलाई देउबाले दिएका छन्। तर शेखर कोइराला पक्षले भने चुनावमा गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गर्न नमिल्ने दावी गरेको छ। हिजो मात्रै आफू पक्षीय बैठक बसेर उनीहरूले सभापति देउबा विधान बमोजिम चल्नुपर्ने बताएका छन्। अहिले उनीहरू बीच स्थानीय चुनावमा टिकट वितरण गर्ने र गठबन्धन गर्ने वा नगर्ने विषयमा समेत विवाद देखिन थालेको छ। शेखर कोइराला पक्षले देउबाले महाधिवेशनको 40% मतको अस्तित्व स्वीकार गर्न नचाहेको निष्कर्ष निकालेको छ। कोइराला समूहले पनि अब सभापति देउबा एकलौटी ढङ्गले अघि बढ्न खोजे त्यसको सशक्त प्रतिकार गर्ने निर्णय गरेको छ। यदि कांग्रेसमा आन्तरिक एकता कायम रहेन भने त्यसले ऐतिहासिक अवसर गुम्न सक्छ। यो विषय यति बेला पेचिलो बनेको छ। यो प्रश्न निकै गम्भीर पनि छ, किनकि यति बेला कम्युनिस्टहरू विभाजित छन्। नेपाली कांग्रेसका नेताहरू सत्ता गठबन्धन बीच चुनावी तालमेल हुन नसक्ने बताइरहेका छन् र त्यही बीचमा सभापति शेरबहादुर देउवा फेरि तालमेल गरेरै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन्। थप कुराकानी गर्नका लागि यति बेला नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा।
धन्यवाद। आवाज कम, जो एकदमै कम छ है, आवाज एकदमै भोलम कम छ, भोलम कम।
तपाईँहरू महाधिवेशनपछि हामी चाहिँ अब कङ्ग्रेसभित्र भाग खोज्दैनौँ, भाग लिँदैनौँ भन्नुहुन्थ्यो, अहिले भाग नदिए जे पनि गर्छौँ भन्ने अवस्थामा हुनुहुन्छ। यो जे पनि भनेको चाहिँ के हो?
हजुर, अब हेर्नुहोस्, यो कुनै पनि राजनीतिक दल अथवा कुनै पनि संस्था लाई चाहिँ व्यक्ति विशेषले अथवा नेतृत्वले आफ्नो चाहिँ अनुकूलतामा चलाउन खोज्नु हुँदैन। हेर्नुहोस्, यो संसारभरि डेमोक्रेटिक सिस्टममा प्रजातान्त्रिक शासन पद्धति भएका, लोकतान्त्रिक शासन पद्धति भएका मुलुकहरूमा चाहिँ यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। अब हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस भने चाहिँ नेपालको सर्वाधिक पुरानो र नेपाललाई राजनीतिक परिवर्तनको साँच्चै भन्ने हो भने सुरुवात प्रारम्भ गर्ने, नेपाललाई राजनीतिक परिवर्तनको एउटा बाटोमा अग्रसर गराउने नेपालको सबभन्दा पुरानो र सबभन्दा विश्वसनीय राजनीतिक दल हो। यो दलको नेताले चाहिँ पार्टी चलाउँदाखेरि, संस्था चलाउँदाखेरि धेरै कुरा विचार गर्नुपर्छ।
हो
यो जनतासँग प्रत्यक्ष जोडिएको राजनीतिक दल हो।
हो
अब हाम्रो नेपाली कङ्ग्रेसको अहिले पछिल्लो राजनीतिक सन्दर्भमा चाहिँ जुन प्रश्न तपाईँले गर्नुभयो, यसमा चाहिँ 14औं महाधिवेशनपछि जसरी चाहिँ शेरबहादुर देउवाले, हाम्रो पार्टी सभापतिज्यूले पार्टी चलाउँछु भनेर सङ्कल्प गर्नुभएको थियो, म चाहिँ विगतको पक्षपात, भेदभाव, काखा पाखाको राजनीतिलाई दोहोऱ्याउँदिनँ, म आफूलाई सुधार्छु भनेर जसरी बोल्नुभएको थियो, त्यसको कुनै पनि लक्षण देखिएन, पटक्कै लक्षण देखिएन।
हो।
यसपटक उहाँले चाहिँ जब प्रारम्भ गर्नुभयो आफ्नो निर्णय सभापति भइसकेपछि, त्यसबाट पनि देखिएन उहाँको चाहिँ।
अब के हुन्छ त? अब चाहिँ तपाईँहरू के भएपछि चाहिँ पार्टीमा देउबाले भनेको जस्तो या त पार्टी कसरी चलाउनुहुन्छ या त कसरी चल्ने तयारीमा हुनुहुन्छ? अब अहिले चाहिँ तपाईँहरूका खास मुद्दा चाहिँ के हो?
होइन, कुरा के हो भने पार्टी भनेको चाहिँ नि व्यक्तिको चाहिँ प्रभाव क्षेत्र होइन, कुनै पनि व्यक्तिको होइन।
हो हो।
यो बीपीले स्थापना गरेको पार्टी बीपी कोइरालाको या उहाँको परिवारको या उहाँको चाहिँ उहाँले चाहेका व्यक्तिको मात्रै त पार्टी रहेन। भनेपछि त अब जो जो सभापति भए उनको मात्रै इच्छाले चल्ने पार्टी होइन यो।
भनेको मतलब अब के हुन्छ?
लाखौँ चाहिँ यस्ता
जस्तो अहिले 14औं महाधिवेशनमा शेखर कोइरालाले करिब 40% मत ल्याएर चाहिँ सभापतिमा चाहिँ दोस्रो स्थान कायम गर्नुभएको थियो। विगतमा चाहिँ 40% हिस्सेदार ल्याएको एउटा व्यक्तिले उसले त्यही अनुसारको हिस्सा पाउँथ्यो। अहिले चाहिँ तपाईँहरूले भन्न खोज्नुभएको हामीले अब चाहिँ 40%को हिस्सा पाउनुपर्छ, अब आगामी स्थानीय तहमा समेत हामीले चाहिँ 40% उम्मेदवार हाम्रो तर्फबाट पठाउन पाउनुपर्छ भन्ने खालको माग चाहिँ तपाईँहरूले अहिले चाहिँ त्यो खालको अडानमा तपाईँहरू पुग्नु भएको हो?
कुरा के हो भने हिस्साको कुरा होइन, कुरा के हो भने हिस्साको कुरा अथवा प्रतिशतको कुरा, भागभन्डाको कुरा होइन। कुरा के हो भने समान अवसर र न्यायको कुरा हो र मूल्याङ्कनको कुरा हो। त्यो कुरा यदि उहाँले प्रारम्भ गर्नुभएको भए, अस्ति सुरुमा उहाँले जब मनोनयन सुरु गर्नुभयो, त्यसमा उहाँले चाहिँ आफूलाई मत हाल्ने, आफूलाई समर्थन गर्ने साथीहरूलाई मात्रै, उहाँले नेताहरूलाई मात्रै मनोनयन गरेर के सङ्केत दिनुभयो भने मेरो समर्थनमा उभिएकाहरूलाई म सुरक्षा गर्छु अथवा उनीहरूको राजनीतिक भविष्य सुरक्षित छ, अन्य समूह चाहिँ त्यो मेरो जिम्मेदारीका समूह होइनन्, मैले उनीहरूको जिम्मेदारी लिनु पर्दैन उहाँले भन्नुभयो। यसबाट के देखिन्छ भने स्थानीय तहको चुनाव होस् अथवा संसदीय चुनाव होस्, उहाँले चाहिँ यही तरिकाले अगाडि बढ्ने हो भने चाहिँ पार्टीले परिणाम निकाल्न सक्दैन।
अब यसो भन्दै गर्दाखेरि नि फेरि अब तपाईँहरू अहिले चाहिँ मूलत सभापति देउबा विधानअनुसार चल्नु भएन भन्ने एक खालको आरोप छ। अब यति बेला चाहिँ पदाधिकारीमा पनि हेर्ने हो भनेपछि उपसभापति तपाईँतिरकै हुनुहुन्छ, महामन्त्री समेत तपाईँतिरकै हो भन्ने खालको कुराहरू पनि छ। चाहेको खण्डमा त सभापति देउबाबाट ल्याउन सक्ने खालको, सहज तरिकाले लिन सक्ने खालको अवस्था देखिन्छ। यो अवस्था चाहिँ किन नदेखिएको?
होइन, जे होस् समग्रमा पार्टी चलाउँदाखेरि चाहिँ नि विवेक पुर्याउने सभापतिले हो। उपसभापति, महामन्त्री भने चाहिँ के हो भने एउटा पदीय जिम्मेदारी भएका नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कोही शेरबहादुर दाईको पक्षको हुनुहुन्छ, कोही शेखर दाईको पक्षको हुनुहुन्छ। उहाँहरूले चाहिँ सभापतिकै आशय अनुसार, विवेक अनुसार उहाँहरूले सहयोग गर्ने हो, पार्टीलाई अगाडि बढाउनका लागि काम गर्ने हो। तर मूलत भूमिका निभाउने भनेको चाहिँ, विवेक पुर्याउने भनेको सभापतिले हो। सभापतिज्यूको भूमिका चाहिँ विवेकसम्मत ढङ्गले अगाडि बढाएको छैन अहिले। यसमा चाहिँ हामीले चाहिँ प्रश्न उठाएको हो, प्रश्न उठाउँछौँ। पार्टी भनेको साझा हो कि लाखौँ सदस्यहरूको
अब के हुन्छ त? जस्तो अब अहिले स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुँदैछ, अबको केही समयपछि करिब करिब 2 महिना पनि समय बाँकी छैन। यो अवस्थामा तपाईँहरू यो खालको अवस्थामा यो खालको अवस्था पार्टीमा निम्तिएको छ, पार्टीभित्र अन्तर्द्वन्द्वको अवस्था छ। यो अवस्थाले चाहिँ तपाईँहरूको विवादकै कारणले गर्दाखेरि पार्टी तल्लो तहका नेता कार्यकर्ताहरूमा त्यसले कस्तो सन्देश जान्छ?
होइन। यसको लागि चाहिँ सोच्नुपर्ने, सुझबुझ पुर्याउनु पर्ने, विवेक पुर्याउनु पर्ने कसले हो त? सभापतिले हो नि त। सभापतिले आन्तरिक पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित बनाउने, पार्टीका चाहिँ नेताहरूलाई, पार्टीका सदस्यहरूलाई व्यवस्थापन गर्ने भूमिका दिने जिम्मेदारी कसको? पार्टी सभापतिको होइन।
हो।
त्यसमा प्रश्न उठाउने त जिम्मेदारी हो नि त शेखर समूहको। शेखर कोइराला समूहले त प्रश्न त उठाउँछ नि त,
तपाईँहरू चाहिँ यो अब चुनावी तालमेलका विषयमा पनि अहिले चाहिँ मतभेद देखिएको छ।
होइन? चुनाव हेर्नुहोस्, सिधा कुरा छ यसमा कुनै
चुनावी तालमेलमा चाहिँ तपाईँहरूको धारणा के हो? चुनावी तालमेल चाहिँ गर्ने नहुने पक्षमा तपाईँहरू हो?
होइन। त्यो अब हामीले कम्युनिस्ट पार्टीहरूलाई कतिन्जेल बोक्ने, के आवश्यकता छ अब बोक्न? कम्युनिस्ट पार्टी तीन टुक्रामा विभाजित भएको छ, उनीहरूको कुनै विश्वसनीयता छैन जनतामा, होइन? उनीहरू मिल्ने कुनै पनि सम्भावना छैन, मिले पनि जनताले मत हाल्ने सम्भावना छैन।
हो,
यो बेलामा गठबन्धन भनेर त विशेष परिस्थितिमा बनेको गठबन्धन हो। यो गठबन्धन भनेर चाहिँ निर्वाचनमा चुनाव लड्नका लागि पनि बनेको गठबन्धन होइन। यो केपी ओलीजीलाई
भनेको मतलब काङ्ग्रेस चाहिँ एक्लै निर्वाचनमा जानुपर्छ भन्ने तपाईँको मत?
वास्तवमा साँच्चै भन्नुहुन्छ भने भोलि पार्टीले के निर्णय गर्छ, पार्टीले निर्णय गरेपछि त्यसलाई हामीले मानौला, त्यो एउटा कुरा हो। तर अहिले गठबन्धनको के आवश्यकता छ? नेपाली कङ्ग्रेस एक्लै चुनाव जितिराखेको छ मुलुकभरि।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। हामीसँग स्थानीय तहको चुनावी तालमेल र कङ्ग्रेसभित्र जुन अहिले चाहिँ अन्तर्विरोध देखिएको छ, त्यो अन्तर्विरोधले आगामी निर्वाचनमा कस्तो खालको असर पुर्याउँछ या त अहिले केन्द्रमा देखिएको विवादले तल्लो तहका नेता कार्यकर्तालाई कस्तो खालको सन्देश जान्छ, उनीहरूले चाहिँ कस्तो खालको मनस्थिति बनाउँछन् र आगामी चुनावमा कङ्ग्रेसले नै कङ्ग्रेसलाई भोट हाल्न सक्ने अवस्था बन्न सक्छ कि सक्दैन, या त विगतमा जसरी चाहिँ नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र अन्तर्घात भयो, हामीले हार्नुको मूल कारण भनेको नेपाली कङ्ग्रेसभित्रै अन्तर्घात भएर हारेको भन्ने खालको निष्कर्ष निस्किन्छ, त्यो अवस्थामा अहिले पनि नेपाली कङ्ग्रेस पुगेको हो कि भन्ने खालको अवस्था देखिन्छ। किनकि केन्द्रमै नेताहरू बीच वाद प्रतिवाद चलिरहेको छ, विवाद चलिरहेको छ, अन्तर्विरोध झाँगिएको छ। यसले आगामी चुनावमा समेत उनीहरू बीच तिक्तता छाएर यसले एउटा मत परिणाममा समेत असर पार्न सक्ने खालको अवस्था यति बेला देखिएको छ। यति बेला चाहिँ कङ्ग्रेसभित्रै अन्तर्विरोध, निर्वाचनका बेला चाहिँ मतभेदको यो जुन रस्साकसी चलेको छ, यसले चाहिँ आगामी निर्वाचनको परिणाममा समेत असर पर्न सक्ने खालको विश्लेषणहरू भइरहेका छन्। यसअघि चाहिँ जुन खालको निर्वाचन हार्ने स्थिति आएको थियो, योभन्दा अगाडि गत निर्वाचनमा समेत कङ्ग्रेसले पराजय बेहोरेको थियो, त्यति बेला चाहिँ पार्टीभित्रै अन्तर्विरोध भएपछि अवस्था त्यो खालको निम्तिएको भनेर निष्कर्ष निकालिएको थियो। तर अहिले पनि पुनः कङ्ग्रेस निर्वाचन मुखमै छ, तर कङ्ग्रेसभित्रको अन्तर्विरोध चर्किएको छ। यसले गर्दाखेरि कतै नेपाली कङ्ग्रेस पुनः यो ऐतिहासिक अवसर आएका बेला यति बेला चाहिँ कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बन्न सक्ने खालको अवस्था निम्तिएको छ। कम्युनिस्टहरू विभाजित बनेका छन्, वाम घटकहरू तितर बितर बनेका छन्। यो अवस्थामा एउटा सिङ्गो पार्टीको हैसियतमा रहेको नेपाली कङ्ग्रेसभित्रै अन्तर्द्वन्द्व चर्किएपछि त्यसले कतै चुनावी परिणाममा असर पार्ने त होइन भन्ने खालको आकलन विश्लेषण भइरहेका छन्। यति बेला चाहिँ हामीसँग थप कुराकानी गर्नका लागि राजनैतिक विश्लेषक होमनाथ दाहाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा।
धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसभित्र अन्तर्विरोध चर्किएको छ। हुन त अन्तर्विरोध हुनु, मतभेद चर्किनु ठुलो कुरा चाहिँ रहेन नेपाली राजनैतिक दलहरूका लागि, तर कङ्ग्रेसभित्रको परिपाटीलाई हेर्ने हो भने नि, यसअघि पनि इतिहासलाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराईहरूलाई कङ्ग्रेसभित्रैबाट हराइएको थियो। प्रत्येक निर्वाचनमा अन्तर्घात भएका कारणले गर्दाखेरि चुनाव हारियो भन्ने निष्कर्ष निक्लिन्छ। यो निर्वाचनमा पनि कङ्ग्रेस त्यही अवस्थामा दोहोरिँदै या त त्यही अवस्थातिर उन्मुख बन्दै हो, तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई?
मलाई लाग्छ यसपालिको उसमा त्यस्तो अन्तर्विरोध हुँदैन, किनभने मुख्य रूपमा चाहिँ कम्युनिस्टहरूको जो यो 4 वर्ष जुन शासन जस्तो किसिमको शासनहरू जनताले भोग्नु पर्यो, देख्नु पर्यो, छँदा खाँदाको दुई तिहाईको बहुमतलाई उनीहरूले आपसमै झगडा गरेर चाहिँ लगाए। मुलुक अहिले यसो साह्रै अप्ठ्यारो परिस्थितिमा पुगेको छ।
र यही बेलामा अन्तर्राष्ट्रिय जगतको तीव्र प्रतिस्पर्धाको केन्द्र नेपाल भएको छ। त्यसकारण नेपाल जस्तो नेपाली कङ्ग्रेस जस्तो एउटा प्रजातन्त्रमा विश्वास गर्ने, सबै छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्ने पार्टीको ले यदि विवाद गरेर चुनावमा गयो भनेदेखि त्यो विवाद गर्नेहरू नै ध्वस्त भएर जान्छन्। त्यस कारणले
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तै देखियो नि, सभापति देउबा विरुद्ध महाधिवेशनबाट 40% एउटा चाहिँ स्थान बनाएको शेखर कोइराला पक्ष अब चाहिँ प्रतिवादमा जाने भन्ने खालको निर्णयका साथ अघि बढेको छ। यो चुनावकै मुखमा यो अवस्था निम्तिँदाखेरि त फेरि त्यसले सङ्कट निम्त्याउला नि।
सभापतिले पनि यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नुहुनेछ। यसपालिको अधिवेशनले एउटा नयाँ सन्देश पनि दिएको छ र युवा मान्छेहरू, पढे लेखेका मान्छेहरू जो योभन्दा पहिले कुनै त्यत्रो खास जिम्मेवारी ननिभाएका मान्छेहरू आएका छन्, उनीहरूलाई चाहिँ के भनेदेखि उनीहरूको त्यो भावनालाई पनि त्यो ध्यानमा राखेर र अहिले सबभन्दा ठुलो अब काङ्ग्रेसले चाहिँ के भने पद्धति बचाउने कि यो अहिलेको के भनेदेखि समीकरण बचाउने, कि यो जुन
अहिले तपाईँलाई मैले केन्द्रित गर्न चाहेको विषय चाहिँ जस्तो अहिले शेखर कोइराला पक्षले जुन हिसाबले यसअघि महाधिवेशनपछि हामी अब पार्टीमा भागबन्डा खोज्दैनौँ, यसअघि विगतको अभ्यास जुन खालले चलिरहेको थियो त्यो अभ्यास अब चल्दैन, पार्टी एउटा विधानमा चल्छ, विधि अनुसार चल्छ, नीति अनुसार चल्छ, यसमा भागबन्डाको कुरा आउने छैन भनेर जुन हिसाबले चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिलेको अवस्थामा आइसकेपछि फेरि उहाँहरू अब चाहिँ हामी भाग नभई हुँदैन, यदि चाहिँ सभापति देउबाले 40% अस्तित्व स्वीकार्दै भाग दिने अवस्था रहेन भने यो चाहिँ ठिक हुँदैन, या त त्यसको प्रतिवाद हामी गर्छौँ भन्नुभएको छ, यो जायज हो कि होइन?
काङ्ग्रेस नै बुझेँ तपाईँको प्रश्न, काङ्ग्रेस नै रहेन भने के को भागभन्डा? त्यस कारणले अब त्यो बिन्दुमा चाहिँ मुलुक पुगेको छ। हेर्नुहोस्, कम्युनिस्टहरूको कुनै विश्वास छैन, उनीहरूले आफ्नो स्वार्थको लागि जे पनि गर्दछन् र त्यस कारणले चाहिँ के भने कङ्ग्रेस एक भएर जानुपर्छ।
हो।
जनताको चाहिँ गाउँ गाउँबाट चाहिँ अहिले त्यही आवाज उठेको छ र यसपालि चाहिँ के भने पढे लेखेका मान्छेहरू धेरै पार्टीको चाहिँ विभिन्न तहमा आएका छन्। उनीहरूले चाहिँ त्यस कारणले अब यो सबै सधैँभरि योभन्दा पहिले पनि कङ्ग्रेसमा जुन झगडा गर्यो त्यो झगडाको परिणाम के भयो, त्यो चाहिँ नेताले चाहिँ के भनेदेखि बिर्से पनि नसम्झे पनि गाउँमा बसेका कार्यकर्ताहरूले चाहिँ सम्झेका छन्। त्यस कारणले चाहिँ अब अहिले चाहिँ मुलुक एउटा चाहिँ आर्थिक विकासको अगाडि जानुपर्नेमा अब हामी सधैँभरि झगडा गर्ने, त्यस कारणले त्यो झगडाप्रति जनताको बिल्कुलै चासो छैन। त्यस कारणले सभापतिले पनि यो कुरामा ध्यानमा राखेर के अरे अहिले साथीहरूले जे प्रश्न उठाउनु भएको छ त्यसलाई समेटेर जाने कुरा, उहाँले चाहिँ 4-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, त्यस कारणले अब यो उहाँको अन्तिम प्रधानमन्त्री हो। त्यस कारणले चाहिँ काङ्ग्रेसको एउटा चाहिँ अवस्था अत्यन्त अहिले चाहिँ के भने खतरनाक छ।
अब म तपाईँलाई यहाँनिर रोकेँ अलिकति।
त्यस
अब अहिले चाहिँ खास गरी गठबन्धन बिचमा तालमेल गरेर स्थानीय तहको निर्वाचनमा जाने कि नजाने भन्ने विषय पनि एउटा कङ्ग्रेसभित्र पेचिलो बनेको छ। यो कङ्ग्रेसमा चाहिँ खास गरी गठबन्धनका दलहरू बिच तालमेल गरेर गएपछि यो घातक हुन्छ भनिएको छ नि, यो घातक साँच्चीकै हुन्छ कि या त यसले चाहिँ नेपाली कङ्ग्रेसलाई फाइदा पनि पुर्याउन सक्छ? तपाईँले चाहिँ यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
हेर्नुहोस्, प्रश्न के हो भनेदेखि अहिलेको यो पद्धति हामीले बचाउने कि यो चाहिँ के भने गठबन्धनलाई बचाउने? यदि गठबन्धन मात्रै पद्धति बचेन भने गठबन्धन पनि रहँदैन।
गठबन्धन आवश्यक छ कि छैन अहिले, या त चुनावी तालमेल आवश्यक छ कि छैन?
त्यस कारणले हाम्रो ध्यान त सम्पूर्ण जानुपर्छ के भनेदेखि पद्धतिलाई बचाउने र जनताको भावना कार्यकर्ताको। त्यस कारणले चाहिँ योलाई ध्यानमा राखेर अब झगडा पटक्कै मन पराउँदैन जनताले। मलाई लाग्छ के भनेदेखि चाहे जोसुकै साथीहरू हुन्, सभापति हुन्, जुनसुकै पदाधिकारी हुन्, सबैले यो कुरालाई ध्यानमा राखेर अहिलेको अत्यन्त ठुलो चुनौती तपाईँको भू राजनीतिक संवेदनशीलता नेपालको लागि हरेक मान्छेले सोच्नुपर्ने, त्यसमा पनि झन् काङ्ग्रेसले झन् सोच्नुपर्छ। बीपी कोइरालाले अन्तिम आफ्नो जीवनको अन्तिम कालमा आएर त्यो राष्ट्रिय मेलमिलापको कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भनेदेखि सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसँग एक गरेर जानु, मेलमिलाप गरेर जाने। त्यस कारणले अब हामीले चाहिँ झगडा गर्ने बेला छैन।
अब मेरो अन्तिम प्रश्न, अब मेरो अन्तिम प्रश्न, कम्युनिस्टहरू यति बेला फुटेका छन्, मधेसवादीहरू छिन्नभिन्न भएका छन् र यति बेला नेपाली कङ्ग्रेस आफू सरकारमा पनि छ र यो सरकारमा भएका बेला पनि पहिलो पार्टी बन्ने अवसर जसरी नेपाली कङ्ग्रेसलाई प्राप्त भएको छ, यो अवस्थामा समेत यो अवसरको चाहिँ कङ्ग्रेसले चाहिँ यसको फाइदा लिन सकेन भने कङ्ग्रेसको भविष्य छैन भन्ने खालको विश्लेषण गरे हुन्छ?
तपाईँको प्रश्नले नै प्रश्न गरेको छ। यस्तो अवस्थामा पनि काङ्ग्रेसले चाहिँ के भनेदेखि फाइदा लिन सकेन भने नेपाली जनताले भोलि कङ्ग्रेसलाई चाहिँ कुन हालतमा पुर्याउँछन् त्यो पनि हामीले देखिसकेका छौँ।
हस्
त्यस कारणले चाहिँ यो मिलेर जानुको कुनै विकल्प छैन।
तपाईँको मुलुक कति झगडा गर्ने, अब त्यो झगडाको अवस्था छैन। तपाईँको चाहिँ साह्रै अप्ठ्यारो परिस्थितिमा अहिले मुलुक पुगेको छ। त्यो परिस्थितिबाट बचाउने एकमात्र जिम्मेवार पार्टी नेपाली कङ्ग्रेस हो। त्यस कारणले यो अहिले जे विवाद देखिएको छ त्यो साथीहरू मिलेर नै अगाडि जानुहुन्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, राजनैतिक विश्लेषक होमनाथ दाहाल हामीसँग चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्नुभएको थियो।
भोलि कति आउँछ यो?
नेपाली कङ्ग्रेसभित्र अहिले जुन खालको अवस्था देखिएको छ त्यो अवस्थाका विषयमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। सत्ता घटक दलहरूबीच चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा यति बेला चाहिँ अलमल कायमै रहेको छ। नेपाली कङ्ग्रेसभित्र पनि गठबन्धन गर्न नहुने या त गठबन्धन विरोधी शक्तिहरू शक्तिशाली बन्दै गएका छन्। यति बेला सत्ता गठबन्धनभित्र सबै तहमा नभए पनि आवश्यकताका आधारमा तालमेल गरेर जाने विषयमा छलफल भइरहेको छ। अनौपचारिक छलफलका क्रममा काठमाडौँसहित मुलुकका 6वटा महानगरपालिकामा सत्ता गठबन्धनका दलहरूसँग तालमेलको तयारी भइरहेको छ। कङ्ग्रेसका नेताहरूका अनुसार शुक्रबारको केन्द्रीय समिति बैठकमा स्थानीय तहको चुनावमा सत्ता घटक दलहरूबीच चुनावी गठबन्धन गर्ने प्रस्ताव लैजाने तयारी यति बेला सभापति देउवाले गरेका छन्। उनले सत्ता घटक दलहरूलाई केन्द्रीय समितिबाट गठबन्धन गर्ने बारे सैद्धान्तिक निर्णय गर्ने वचन समेत दिइसकेका छन्। यता सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पनि अब देउवालाई धेरै नकुर्ने तहमा पुगेका छन्। भए कङ्ग्रेस सहित नभए कङ्ग्रेसविहीन चुनावी गठबन्धन बनाउने उनीहरूको तयारी पनि देउवाका अगाडि छ र त्यसले देउवालाई दबाब पनि दिइरहेको छ। ढिलो चाँडो कङ्ग्रेस पनि चुनावी गठबन्धनका लागि सकारात्मक हुने आशा पनि जीवितै राखेका उनीहरूले अब सबै तहमा गठबन्धन नहुने स्पष्ट या त प्रष्ट हुन थालेका छन्। फलतः आफ्नो जितभन्दा एमालेको हार मुख्य बनाएका प्रचण्ड माधव पछिल्लो केही समय लचक देखिए पनि विगत हेर्दा विश्वास गर्ने अवस्था नभएको भनेर नेपाली कङ्ग्रेसका नेताहरूले यति बेला चाहिँ बताइरहेका छन्। वाम गठबन्धन भएको उनीहरूको यो वाम गठबन्धन पनि यति बेला चाहिँ सम्भावना नजिक आएको छ। यसले गर्दाखेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई थप दबावमा पार्ने काम गरेको छ। फलतः यति बेला निर्वाचन, सत्ता गठबन्धन लगायतका विषयहरूमा चाहिँ नेपाली कङ्ग्रेस आफै दबावमा परेको छ र अन्तर्विरोधमा फसेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।